कैलाश सिरोहिया उहाँलाई अभियुक्तको रूपमा तानिसकेका थियो। यो देशका अर्बपति, विश्व अर्बपतिको सूचीमा सूचीकृत विनोद चौधरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र नेपाली काङ्ग्रेसकै तर्फबाट प्रतिनिधि सभामा सांसद समेत हुनुहुन्छ। उहाँकै होटेल भिभान्ताबाट यो सत्ता समीकरणको खेल सुरु भएको। डाक्टर आरजु राणा, उनलाई पनि तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणमा र कैलाली टिकापुरको जग्गा प्रकरणमा छानबिनको दायरामा तानिसकेका थियो।
के हो त?
यी सबैको गठजोड मिलेको छ अहिले। यी सबै एउटा कित्तामा छन् नि त अहिले।
सिरोहिया, आरजु राणा, खड्का, सिंह।
आरजु राणा, दीपक खड्का, प्रकाश मान सिंह। यो सरकार तबसम्म टिक्छ जबसम्म शेरबहादुर देउवाले अलिकति कोल्टे फेर्नुहुन्न। शेरबहादुर देउवाले कोल्टे फेर्न साथ सरकार तथापि
आरजु राणाले त रवि लामिछानेलाई पक्राउ नगर्ने हो भने म रिसाएँ भनेर केपी ओलीसँग गएर घुर्की लगाइन् अरे। बाहिर आइरहेको छ सबै कुराहरू। आरजु राणा रिसाइसके पछाडि केपी ओली बाध्य भए रवि लामिछानेलाई समाउन भन्ने कुरा पनि आयो नि त।
होइन, यो सत्ता समीकरण बनेकै तपाईँको रवि लामिछानेलाई कारबाही गर्नको निम्ति हो भन्ने कुरो रवि लामिछानेले उजागर गरिसकेका छ। ठुलो षड्यन्त्र राज्य संयन्त्रमा एउटा योजना नै बनिया हो। यो सङ्गठित अपराधमा मात्रै होइन, सम्पत्ति शुद्धिकरणमा पनि हो यो।
ए रवि लामिछानेमाथि अब
यस प्रमाणित भयो भने नेपालको कानुन अनुसार खुमबहादुर हुन्छ, खुमबहादुर खड्का।
रवि लामिछानेको राजनीति नै सिद्ध्याउने खेल छ यहाँ पछाडि। पत्रकार अधिवक्ता चाहिँ निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब यो रविको विषयमा हामी लगातार फलोअप गरेर हजुरसँग कुराकानी गरिरहेका छौँ र फाइनल्ली रवि लामिछाने पक्राउ परेका छन् र फेरि बजार एकपटक तातेको छ। यस पछाडि तपाईँ अब पुरानै कुरामा पक्कै पनि अडिग हुनुहुन्छ, जसरी घटनाक्रम विकास भइरहेछ यो अलिकति बढी प्रतिशोधपूर्ण भयो कि भन्ने कुरा छ अहिले हेर्दाखेरि एक साइडबाट, र अर्को त फेरि एउटा प्रक्रियामा जानै पनि पर्थ्यो भन्ने आयामबाट पनि हेरिरहेका छन्। हजुरको चाहिँ मत यसमा के हो?
अनि प्रतिशोध त निसन्देह देखियो नि त। सरकारले अहिले रवि लामिछानेलाई पक्राउ गर्नुको कारण के? प्रश्न यहाँबाट सुरु गरौँ।
सहकारी ठगीको अनुसन्धान
सहकारीको रकम जो अपचलन भएको छ, त्यो अपचलन भएको रकम फिर्ता ल्याउने कि अमुक व्यक्तिलाई कारबाही गरेर बहादुरी देखाउने? रवि लामिछानेलाई पक्राउ गरेर सूर्यदर्शनको, सुप्रिमको, अरू कुन कुन सहकारीहरू छन् जो जीबी राईले अपचलन गरेका भनेर चर्चित छन्, गोर्खा मिडिया प्रालीमा लगेर लगानी गरेको भनेर चर्चित छन्, ती सहकारीहरूको रकम रवि लामिछानेलाई पक्राउ गरेर उठाउन बन्ने ठाउँ छ कतै? समस्या त सहकारीमा निक्षेपकर्ताहरूको रकम डुब्यो, उनीहरूलाई फिर्ता गराउनु पर्यो, डुबेकाहरूको रकम फिर्ता गर्नु पर्यो, यही हो उद्देश्य।
यही हो कुरा त यही नै हो।
उद्देश्य त यही हो। तर
डुबेकाहरूलाई फिर्ता गराउनु पर्यो, डुबेकाहरूलाई जेलमा हाल्नु पर्यो, कुरा यही त हो नि जम्मा।
रवि लामिछानेले सहकारी रकम अपचलन गरेको छैन, कतैबाट पनि प्रमाण भेटिएन भनेर प्रतिवेदनले त बोलेको छ।
होइन, प्रतिवेदनले दुईटा कुरा बोलेको छ।
प्रतिवेदन
रवि लामिछाने प्रत्यक्ष रूपमा संलग्न भएको देखिएन एउटा कुरा बोल्यो, अर्को कुरा चाहिँ सूर्यदर्शन लगायतका सहकारीबाट जो जीबी राईले अपचलन गरेका थिए त्यो रकम गोर्खा मिडियामा आयो, गोर्खा मिडियामा रवि लामिछानेले खर्च गरेको देखे पछाडि रवि छविहरूलाई कारवाही गर्नु कानुन बमोजिम भनेर पनि लेख्यो नि त।
म आउँदैछु।
अहिले चाहिँ त्यो बमोजिम हो कि रवि लामिछानेलाई पक्राउ गरेको हो,
होइन, जीबी राईले लगानी गरेको रकमसँग रवि लामिछानेको के सरोकार?
खर्च गरेकोसँग
गोर्खा मिडिया प्रालीको स्वामित्व कसको?
रवि लामिछाने र जीबी राईको?
मेरो घरमा मैले कसैलाई राखेँ अथवा मेरो पत्रिकाको सम्पादकको रूपमा मैले कसैलाई राखेँ जागिरे, मैले तलब तोकेँ, उसलाई जिम्मेवारी दिएँ, के के जिम्मेवारी दिएँ त्यो लिखितम होला नै। चेक काट्ने जिम्मेवारी पाए उनले, अरू प्रशासनिक काम पनि जिम्मेवारी पाए, सामग्री सङ्कलन र प्रस्तुतिकरणको जिम्मेवारी पनि पाएकै थिए, त्यो बेला उनले गरेकोबाट पनि देखिन्थ्यो। तर मूल पक्ष के हो भनेपछि सहकारीको रकम उनले ल्याए कि ल्याएनन् गोर्खा मिडिया प्रालीमा? कतै पनि दस्तखत भेटिएन, कतै पनि माइन्युटमा रवि लामिछानेको दस्तखत पाइएन। यो होइन र सूर्य थापाजीले बोलेको, सूर्य थापाजीले लेखेको, प्रतिवेदनमा लेखेको, अन्तर्वार्ताहरूमा बोलेको। अन्तिममा उहाँले गोर्खा मिडिया प्रालीमा आएको सहकारीको रकम रवि लामिछाने लगायतले भन्दा बित्तिकै पहिलो नम्बरमा त जीबी राईकै नाम छ, दोस्रोमा छविलाल जोशीको नाम छ, तेस्रोमा रवि लामिछानेको नाम छ। लगायतले खर्च गरेको हुनाले नेपालको कानुन बमोजिम यी लगायतलाई कारबाही गर्न सिफारिस गर्दछ भनेर लेखियो प्रतिवेदनमा। कानुन, नेपालको कानुन बमोजिम कुन कानुन आकर्षित हुने त अब?
सङ्गठित अपराधमा कारवाही गर्ने भयो, सङ्गठित अपराधमा।
हो, सङ्गठित अपराधमा मात्रै होइन, सङ्गठित अपराधमा मात्रै होइन, सम्पत्ति शुद्धिकरणमा पनि हो यो।
ए रवि लामिछानेमाथि अब
यस, त्यसै कारण त म भन्दैछु
भने धेरै ठुलो जालो छ अब यहाँनिर।
तपाईँलाई, प्रतिशोधपूर्ण राजनीतिक गतिविधि भयो। एकातिर सङ्गठित अपराध सरकारवादी फौजदारी मुद्दा हो, त्यहाँ जानुहोस् तपाईँ।
के हो यो भनेको सङ्गठित अपराध फौजदारी मुद्दा सुन्दै डरलाग्दा नामहरू छन्
होइन, सरकारवादी फौजदारी मुद्दा भन्दा बित्तिकै तपाईँको त्यसमा यदि डामिने त कुरै छैन, हेर्नुहोस्, दोषी प्रमाणित हुँदैन, त्यो त पक्का छ। दोषी प्रमाणित भयो भने नेपालको कानुन अनुसार खुमबहादुर हुन्छ, खुमबहादुर खड्का,
भनेको कहिल्यै चुनाव लड्न नपाउने गरी
राजनीति नै गर्न नपाउने,
राजनीति नै गर्न पाउँदैन। यदि जुन अभियोगमा अहिले पक्राउ गर्यो रवि लामिछानेलाई सङ्गठित अपराध,
पार्टीको साधारण सदस्य समेत बन्न नपाउने।
रवि लामिछानेको राजनीति नै सिद्ध्याउने खेल छ यहाँ पछाडि। तपाईँले त गम्भीर खुलासा गर्नुभयो त।
मैले त्यसै प्रतिशोधपूर्ण राजनीति भनेको छु। यो प्रतिशोधपूर्ण राजनीति हो।
पाउनुहोस् है, यहाँ अलिकति क्लियर गरौँ न। सरकारवादी फौजदारी मुद्दा होइन त अहिले रवि लामिछानेलाई लागेको जुन ठगीको आरोप अथवा सङ्गठित अपराधमा पक्राउ गर्यो, यो यसलाई
हो, सहकारी ठगीसँग त्यो पक्राउ पुर्जी त हेर्नुभयो नि तपाईँले, पक्राउ गरी मानिस पक्राउ गरी पठाइदिनु
ओहो मानिस
भनेर कास्की प्रहरीले नेपालका प्रहरी निकायहरूलाई लेखेको पत्र सार्वजनिक भइसकेको छ। मैले त हिजो आफ्नो एपिसोडमा पनि चर्चा गरिसकेको छु यसलाई, त्यो पत्रलाई।
त्यो पत्रलाई
त त्यसमा लेखिएको छ मानिस पक्राउ गरी पठाइदिनु, सहकारी ठगी सम्बन्धी सङ्गठित अपराध भनेर स्पष्ट रूपमा लेखिएको छ। त सङ्गठित अपराधमा लगाउनु भनेको रवि लामिछानेको राजनीति समाप्त गर्ने सुनियोजित षड्यन्त्रमा अहिलेको राज्य सत्ता क्रियाशील छ।
यो खालि रवि लामिछानेलाई पक्राउ गर्ने, यति समय थुन्ने देखाउने सँग मात्र विषय छैन यो।
यी नौटङ्की हुन्, यी नौटङ्की हुन्,
सक्दाखेरि रवि लामिछानेको राजनीति सिद्ध्याउने, तपाईँले खुमबहादुर बनाउने भन्नुभयो होइन, खुमबहादुर बनाउने भनेको राजनीतिक जीवनकै लागि इलिजिबल नहुने, फौजदारी मुद्दामा यदि दोषी ठहर भयो, अदालतबाट ठहर भयो भने कुनै पार्टीको साधारण सदस्य पनि बन्न पाउँदैन, चुनाव लड्ने मन्त्री प्रधानमन्त्री हुने त धेरै टाढाको कुरा।
सित्याउनु बस। हो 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 हो, बिल्कुल। तर रवि लामिछाने विरुद्ध यो जघन्य अपराध जो सुरुवात गर्न खोजेका छन्, यो ठहर गर्ने आधार प्रमाण कतै पनि यिनीहरूले पाउँदैनन्। यो पाउँदैनन् भन्ने कुरा म दावासाथ किन भनिरहेको छु भन्नुहुन्छ भने, एउटा कुरा त संसदले निर्माण गरेको विशेष छानबिन समितिले प्रतिवेदनमा रवि लामिछानेलाई सहकारीको रकम अपचलन गरेको भनेर कतै पनि लेख्न सकेन। यदि यो गोर्खा मिडिया प्रालीतिरको रकम चलाएको, खेलाएको, खर्च गरेको र त्यो रकम सहकारीबाट आएको भनेको छ, सहकारीबाट रकम आइसकेपछि रवि लामिछाने गोर्खा मिडिया प्रालीमा प्रवेश गरेका हुन्। गोर्खा मिडिया प्रालीमा रवि लामिछाने जागिरे भइसकेपछि रकम ल्याइएको छ कि भनेर सूर्य थापाजीले सकेसम्मको मेहनत गर्नुभयो त्यो प्रमाण खोज्न। माइन्युटका पाना पाना पल्टाउनु भयो गोर्खा मिडिया प्रालीका, तर कतै पनि देखिँदैन, भेटिएन प्रमाण। नभेटिएपछि त्यतातिर उनलाई दोषी बनाइएन, यतातिर दोषी बनाइयो। जतातिर दोषी जतातिरको छानबिन गर्ने अधिकारै होइन। त्यो प्रतिवेदन जो तयार गरियो संसदले, त्यो अधिकार होइन नि त। सहकारीको रकम अपचलन भएको बारेमा रवि लामिछानेलाई जसरी हुन्छ
अनि अधिकार होइन तर आधार त हो नि त। संसदीय छानबिन समितिकै हिसाबमा त्यो अधिकार त भएन, तर त्यसले एउटा आधार त तयार पार्यो नि रवि लामिछानेलाई पक्राउ गर्नको लागि।
होइन, कतैबाट कतै सुन्नुहोस् न, आधारको
त्यसका आधारमा छविलाल जोशी पक्राउ परे, छविलाल जोशीलाई पक्राउ गरे पछाडि उसका बयान लगायतका आधारमा रवि लामिछानेलाई पक्राउ गर्यो।
कुरा म भन्दैछु तपाईँलाई। गोर्खा मिडिया प्रालीमा फल्नु फल्नु सहकारीबाट यति यति रकम ल्याउँ भन्ने निर्णयमा रवि लामिछानेको सहभागिता छ कि छैन? छैन,
त्यो त प्रहरीले अब अनुसन्धान गर्ला, संसदीय समितिले जतिसम्म गर्न सक्यो उसले गर्यो।
छैन। प्रतिवेदनले छैन भन्यो, प्रतिवेदनले छैन भन्यो, रूपन्देही प्रहरीले छैन भन्यो, कास्की प्रहरीले छैन भनिसकेको छ, चितवन प्रहरीले छैन भनिसक्यो।
जस्तो हो यहीँनिर अलिकति बुझ्नलाई चाहिँ हो सर, जस्तो यहीँनिर त्यो छैन तर रकम त खर्च भएको छ, सहकारी पीडितहरू बचतकर्ताहरू ठगिएका छन्, त्यही पैसा गोर्खा मिडियामा आएको छ। यहाँनिर चाहिँ अब सहकारीको रकम ल्याउने कुरामा नै रवि लामिछानेको परोक्ष सहभागिता छ कि फेरि सङ्गठित अपराधका पनि यसका प्रकृतिहरू होलान्, प्रकारहरू होलान्, भूमिका होलान्, सङ्गठित अपराधको आफ्नै खालको परिभाषा होला।
होइन, गोर्खा मिडिया होइन, यसलाई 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 यसरी सुन्नुहोस् न, यो सबभन्दा राम्रो के हो भने त्यो प्रतिवेदनले बोलेको कुरो के छ भने अन्नपूर्ण पोस्ट मिडियामा पनि जीबी राईले सहकारीबाट रकम लगानी गरेको भन्ने कुरा त आयो, प्रतिवेदनले बोलेको छ।
आयो।
अन्नपूर्ण पोस्ट मिडियातिर किन छानबिनको हात लम्किएन? रवि लामिछानेलाई नै किन निशाना बनाइयो? सबभन्दा मुख्य कुरो म के भन्छु भने रवि लामिछानेले सहकारीतिर अपचलन गरेका छैनन्, कम्पनीतिर केही गरेका छन् भने उनलाई कम्पनी ऐन अन्तर्गत कम्पनी ऐन आकर्षित गरेर उनले हिनामिना गरेको रकम केही छ भने त्यो रकम सोधभर्ना गर्नुपर्छ। गर्नु हुँदैन भन्दैन म। उनले गल्ती गरेका छन् भने त्यहाँ स्वयं रवि लामिछानेले भनिरहेछन् के कति मैले दायित्व वहन गर्नुपर्ने हो। यहाँ त कस्तो भएको छ भने डकैती गरेका छ रवि लामिछानेले भन्ने शैलीबाट उनको गिरफ्तारी गरियो, रातारात पोखरा पुर्याइयो। अझ शनिबार, दोस्रो दिन शनिबार उनलाई पक्राउ गरेको दोस्रो दिन केही काम हुँदैन, न प्रहरीमा केही काम हुन्छ न अदालतमा केही काम हुन्छ। पक्राउ गरेर लगेर पाहुना पाले जसरी पाल्ने हो। के को हतार थियो?
अनि यहाँ पनि दुःख दिने नियतै देखियो त्यसो भए नि त।
दुःख दिने नियतै हो,
भोलिपल्ट शनिबार एक दिन भए पनि बस्न हिसाब नहुने दिन पर्यो यो।
दुःख दिने हो। अब यो अर्को कुरो तपाईँ भन्नुहोस्, यही मुद्दासँग जोडिएका छविलाल जोशी, छविलाल जोशी पनि निर्दोष छन्।
एक महिना भयो छविलाललाई पक्राउ गरेको, 20 दिनको म्याद थपिसक्यो।
त्यही त, अझ 20 दिनको म्याद थपियो, हिजो म्याद थपियो।
अनि मुद्दाको गम्भीरता यसरी हेरौँ न अधिवक्ताज्यू, हजुरले त थुप्रै यस्ता मुद्दा पनि हेर्नुभयो, मिडिया पनि बुझ्नुभएको मान्छे।
सुन्नुहोस् न, सुन्नु, म भन्दैछु तपाईँलाई, छविलाल जोशीले के कति कारणले गोर्खा मिडिया प्राली छोडे भन्ने कुरो पनि बयानमा दिएका छन्। प्रहरीमा 36 पेजको बयान गरेका छन् उनले। त्यो 36 पेजको बयानको निष्कर्ष उनलाई जीबी राईले आफ्नो घर धितो राखेर भए पनि रकम ल्याउनु पर्यो भनेर भनेपछि म झस्केँ, मैले चाहिँ सहमति जनाउन सकिनँ, मैले मिडिया प्राली छोडेँ। रवि लामिछानेको सन्दर्भमा सोद्धाखेरि कागज प्रमाणले सबै कुरो बोल्छ, अरू कुरो मलाई थाहा छैन, भएकै थाहा हुने त हो। यदि केही घटनाक्रम गोर्खा मिडिया प्राली अन्तर्गत यदि रवि लामिछानेले कतैबाट पनि सहकारी रकम अपचलन गरेको प्रमाणित भएको भए छविलाल जोशीबाटै आउँथ्यो, सबै कुरो प्रमाणित हुन्थ्यो। अथवा प्रहरी निकायले, कास्की प्रहरीले, चितवन प्रहरीले, रूपन्देही प्रहरीले अनुसन्धान गरेर अदालतमा मुद्दा गइसकेका छन्। ती मुद्दा अदालतमा जाने क्रममा प्रहरीले रवि लामिछानेका विरुद्ध प्रमाण त जुटाएर लग्थ्यो नि त, किन लग्न सकेन? सर्वोच्च अदालतमा पनि प्रश्न उठिसक्यो। सर्वोच्च अदालतमा रवि लामिछाने विरुद्ध किन आएन त? नैतिक आधारमा मात्रै छानबिन समिति बनेको हुनाले उहाँले मार्ग प्रशस्त गरिदिन उपयुक्त हुन्छ नैतिक आधारमा। सर्वोच्च अदालत बोले यही होइन। यसबाट पनि प्रश्न हुन्छ, रवि लामिछाने सहकारीको रकम अपचलन गर्ने सवालमा अदालतको दृष्टिकोणमा पनि निर्दोष देखिएका छन्, तर सरकारले पक्राउ गरिरहेछ। फेरि पनि सङ्गठित अपराध गरेका तपाईँ ललिता निवास जग्गा प्रकरणका सङ्गठित अपराधीहरू हेर्नुहोस्, फुक्का फाल।
नक्कली भुटानी शरणार्थी प्रकरणका सङ्गठित अपराधीहरू फुक्का फाल, सुन तस्करी प्रकरणका सङ्गठित अपराधीहरू फुक्का फाल, व्हाइट बडी विमान खरिद प्रकरणका सङ्गठित अपराधीहरू फुक्का फाल, यी सबैले उन्मुक्ति पाइरहेको अवस्थामा रवि लामिछाने जो एउटा मैले भनिहालेँ प्रष्ट रूपमा गोर्खा मिडिया प्रालीको रकममा कतै उनले केही गल्ती कमजोरी गरेका छन् भने त्यस बापतमा उनले दण्ड भोग्नै पर्छ। कति रकम उनले हिनामिना गरेका छन् त त्यहाँ, त्यो हिनामिना रकम गरे बापतमा कति उनले रकम शोधभर्ना गर्नुपर्छ वा त्यस बापतमा कति दण्ड भोग्नुपर्छ, कम्पनी ऐन अन्तर्गत हो। यो व्यथितिजन्य शक्ति प्रयोग गरेर त्यो मुडेबलको आधारमा माइट is राइटको तौर तरिका अपनाएर जो केपी ओली नेतृत्वको सरकारले जुन रवैया अपनाइरहेछ नि, यो सरासर गलत हो। यो प्रतिशोधको राजनीति हो। हिजो तपाईँले रवि लामिछानेले पक्राउ पुर्जी बुझ्दै गर्दा, दस्तखत गर्दै गर्दा उनले बोलेको शब्दले पनि धेरै कुराको अर्थ दिएको छ। उनले भनेका छन्, आज म हत्कडी लगाउनको निम्ति दस्तखत गर्दैछु, तर यही हातले धेरै भ्रष्टाचारीहरूका हातमा हत्कडी लगाउन मैले दस्तखत गर्नेछु।
यदि मारेनन् भने म जिउँदो रहेँ भने भनेका छन्। फेरि त्यो त फेरि गम्भीर कुरा छ नि त। रवि लामिछानेको ज्यानकै तलमाथि हुने सम्भावना पनि छ र।
जे पनि हुनसक्छ, माइट is राइटको अवस्थातिर गइरहेछ भनेपछि
उनले भने यदि मलाई मारेनन् म जिउँदो रहेँ भने यो हातले आज गिरफ्तारीमा साइन गर्दैछु, यही हातले साइन गरेर कैयौँ भ्रष्टाचारीहरूलाई जेल हाल्छु म, यो घोषणा गरेर रवि लामिछाने जेल गएका छन्, हिजो हिरासतमा गएका छन्।
हो हो हो। अप्रत्याशित रूपमा तपाईँ आफै सोच्नुहोस्, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री बन्नुभन्दा पहिले अथवा जुन बेला केपी ओली समेतको पार्टीको समर्थनमा रवि लामिछाने गृहमन्त्री बनेका थिए र त्यो सरकारमा केपी ओली नेतृत्वको पार्टीका नेताहरू पनि सहभागी थिए। त्यो बेला केपी ओलीले के बोल्ने गर्नुभएको थियो सुन्नुभयो नि तपाईँले। रवि लामिछाने निर्दोष छ, उसको निर्दोषिताको वकालत गरिरहनु भएको थियो। अनौठो त्यहाँ लाग्छ कि मलाई।
जस्तो अब यो
निक्षेपकर्ताहरूको रकम फिर्ता हुने हो कि होइन, मुख्य प्रश्न यो हुन्छ त। 2/3 भन्दा माथिको बहुमतको सरकार हो, हेक्का रहोस् भनेर केपी ओलीले भाषण गर्नुभयो, भाषण सुनियो। 2/3को दम्ब देखाएर माइट is राइटको गतिविधि गर्न मिल्छ? जिसकी लाठी उसकी भैँस, शक्तिको उन्माद देखाउन पाइन्छ?
हो। अब यहीँनिर रवि लामिछानेले हिजो एउटा गम्भीर खुलासा के गरे भने, पक्राउ पर्नुभन्दा अगाडि उनले लेखे पनि बोले पनि, जुन दिन अघिल्लो सरकार ढालेर यो सरकार बनाउने सहमति भयो त्यसै दिन रवि लामिछानेलाई जेल हाल्ने सहमति भएको थियो। अहिले सरकार बाध्यतामा परेर कसैलाई खुसी पार्नको लागि, सरकार जोगाउनको लागि र कसैको राजनीति जोगाउनको लागि मलाई बलि चढाइयो भन्ने उनले चाहिँ आरोप लगाइराखेका छन्। अहिले के आरजु राणालाई देवी बनाएर रवि लामिछानेलाई बलि चढाइएको हो? प्रश्न त जनताले गरे नि त यहाँनिर।
आरजु राणा मात्रै किन, धेरैजनाको कुरो आउँछ नि त त्यहाँ त। 25वटा फाइल खोल्दैछु, केही खुलिसकेका थिए।
फाइल त रवि लामिछानेले खोल्दै थिए,
तपाईँको अहिले मन्त्री हुनुहुन्छ प्रकाश मान्झी, उहाँको बहिनीलाई अभियुक्तको रूपमा तानिरहेको थियो। कान्तिपुर मिडिया हाउसका कैलाश सिरोहिया, उहाँलाई अभियुक्तको रूपमा तानिसकेका थियो। यो देशका अर्बपति, विश्व अर्बपतिको सूचीमा सूचीकृत विनोद चौधरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र नेपाली काङ्ग्रेसकै तर्फबाट प्रतिनिधि सभामा सांसद समेत हुनुहुन्छ। उहाँकै होटेल भिभान्ताबाट यो सत्ता समीकरणको खेल सुरु भएको। उहाँलाई बाँसबारी छाला जुत्ता प्रकरणमा सिआइबी मात्र तानिसकेका थियो। अहिलेका ऊर्जा मन्त्री दीपक खड्का, उनलाई पनि तपाईँको
स्काउटको जग्गा
स्काउटको जग्गा प्रकरणमा तानिसकेका थियो। डाक्टर आरजु राणा, उनलाई पनि तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणमा र कैलाली टिकापुरको जग्गा प्रकरणमा छानबिनको दायरामा तानिसकेका थियो। केही तरङ्ग त ल्याएको थियो नि त त्यसले।
हो, त्यही कुराको प्रतिशोध हो यो सबै कुरा कि के त? प्रतिशोध भन्दाखेरि प्रतिशोधको जवाब चाहिँ के हो त?
अब यी सबैको गठजोड मिलेको छ अहिले। यी सबै एउटा कित्तामा छन् नि त अहिले।
विनोद चौधरी, कैलाश सिरोहिया, आरजु राणा, खड्का सिंह, यिनीहरूको खेल भयो।
आरजु राणा, दीपक खड्का, प्रकाश मान सिंह प्लस गिरिबन्धु टी स्टेट प्रकरणका केपी ओली, सबै एउटै कित्तामा छन् अहिले।
त्यसमा खेल
वाइट बडी विमान खरिद प्रकरणका शेरबहादुर देउवा एउटै कित्तामा छन् नि त यिनीहरू सबै। अझ खेल अगाडि बढ्न सक्छ तपाईँको। रवि लामिछानेलाई ताने जान सक्छ खेल अगाडि। सडक आन्दोलनको तयारी भइरहेछ। सडक आन्दोलनले कहाँसम्म धक्का पुर्याउने हो त्यो भोलिका दिनले पुष्टि गर्दै जाला, देखाउँदै जाला।
आह्वान गरिसक्यो रासोपाले, आजै माइत निस्किँदैछन्, सुरु भइसक्यो आन्दोलन।
आह्वान गरिसकेको छ, आजैदेखि आन्दोलन सुरु भइसकेको छ। त प्रतिशोधपूर्ण राजनीतिका विरुद्धमा ऐक्यबद्धता आन्दोलन प्रचण्डले पनि आफूलाई उभ्याइसक्नु भएको छ त्यो रूपमा।
प्रचण्डको पनि त भूमिका अलिकति शङ्कास्पद देखियो। अघिल्लो दिन बालुवाटारमा भेट भएको छ केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा,
अनि उहाँले त केपी ओलीलाई सुझाव दिनुभएको छ, यो गलत कदम नचाल्नुहोस्।
तर प्रचण्डले त्यहाँ गएर रवि लामिछानेलाई पक्राउ गरे हुन्छ भन्ने, बाहिर आएर रवि लामिछानेको कान फुक्ने काम गरे पुष्पकमल दाहालले भन्ने पनि चर्चा छ है बाहिर हेर्दाखेरि।
छैन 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 छैन। उहाँले मैले यस्तो भने, केपी ओलीले यस्तो भन्नुभयो, रवि लामिछानेलाई पक्राउ गरिँदैछ भन्ने कुरो पक्राउ गरिन्छ भनेर भन्नुभयो, मैले यो गलत काम नगर्नुहोस् भनेर प्रधानमन्त्रीलाई सुझाव दिएको छु भन्ने कुरो गर्नुभएको छ। विपक्षी दलका नेताहरूको बैठकमा प्रचण्डले आफूलाई प्रष्ट रूपमा प्रतिशोधपूर्ण राजनीतिको विरुद्धमा ऐक्यबद्धता आन्दोलन गर्ने ज्ञापन पत्र पनि दिने, अझ 3 सदस्यीय समिति समेत गठन भइसकेको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सम्मिलित 3 सदस्यीय समिति समेत गठन भइसकेको छ। अझ यो रवि लामिछानेलाई पक्राउ गर्ने निर्णय सँगसँगै र अध्यादेश जारी गर्ने समेत तयारी भइरहेछ। प्रचण्डजीले यो पनि त खुलासा गर्नुभएको छ। दल विभाजन सम्बन्धी, दल सम्बन्धी, खास गरेर दल विभाजन सम्बन्धी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि फुटाउने आधार तयार गर्ने, एकीकृत समाजवादीलाई पनि फुटाउने आधार तयार गर्ने, सकेसम्म नेकपा माओवादी केन्द्रलाई पनि फुटाउने आधार तयार गरेर यी तीनवटै सडक आन्दोलनमा उत्रिन खोजेका राजनीतिक पार्टीहरूलाई कमजोर बनाउने, यस्तै किसिमका धरपकडका गतिविधिहरूले मनोबल घटाउने, आतङ्कित बनाउने, कमजोर बनाउने र निरङ्कुशतावादी शैलीमा शासन गर्ने यो गतिविधितर्फ नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्ति
जस्तो जस्तो कैलाश सिरोहियाको मुद्दा छ होइन, उनलाई रवि लामिछाने नै गृहमन्त्री हुँदाखेरि पक्राउ गरेको होइन भनेको म आउँछु त्यसमा।
सबैको छ नि, किन कैलाशको मात्रै भन्नुहुन्छ?
कैलाश सिरोहियाको मुद्दा अहिले कहाँ पुग्यो, के भइराखेको छ, कहाँ दर्ता भयो, के बहस भयो, के फैसला भयो, केही पनि थाहा छैन नि, जहाँ थियो जहाँको त्यहीँनिर रह्यो।
छैन।
जस्तो यिनीहरूको हात रह्यो पर्दा पछाडिबाट रविलाई अहिले जेल हाल्नको लागि भन्ने तपाईँको आशंका होइन त?
हो, बिल्कुल बिल्कुल, त्यो त प्रष्ट छ, प्रष्ट
यिनीहरूले खेले बाहिरबाट, सरकार यसको चाहिँ मोहरा बन्यो अहिले माफियाहरूको भनौँ न, कैलाश सिरोहिया, विनोद चौधरीदेखि जति पनि चिजहरू आयो।
मोहरा बन्यो।
जस्तो यिनले चाहिँ अर्को सरकार बचाउनको लागि गर्यो, मलाई चाहिँ बलि दियो भन्ने कुरा रवि लामिछानेले गरे नि, कि रवि लामिछानेलाई पक्राउ नगरेको भए सरकार ढल्दै थियो र? कि काङ्ग्रेसले दबाब दियो त्यसरी रवि लामिछाने पक्राउ नगर्ने हो भने सरकार ढल्छ भनेर?
होइन, अझै पनि रवि लामिछानेलाई पक्राउ गर्दैमा पनि सरकार टिक्ला भनेर ठोकुवा त गर्न सकिँदैन नि।
त्यो सकिँदैन एउटा कुरा छ। तर उनले जे भने नि,
यो सरकार तबसम्म टिक्छ जबसम्म शेरबहादुर देउवाले अलिकति कोल्टे फेर्नुहुन्न। शेरबहादुर देउवाले कोल्टे फेर्न साथ सरकार एक मिनट पनि टिक्दैन। सरकारको आयु शेरबहादुर देउवाको इच्छामा निर्भर छ। जतिसुकै दुई तिहाईको दम्भ लगाए पनि यो सरकारको खुट्टी देखिया छ, प्रष्ट रूप
दुई शेरबहादुर देउवाको हातमा सरकारको चाबी छ।
चाबी छ।
अहिले नेपाली काङ्ग्रेस जस्तो अहिले रवि लामिछानेलाई पक्राउ गराउनु पर्ने चाहिँ केपी ओलीको भन्दा बढी नेपाली काङ्ग्रेसको इन्ट्रेस्ट देखिन्छ होइन र? यसमा हेर्दाखेरि
तत्कालको अवस्थामा नेपाली काङ्ग्रेसको देखिएको थियो,
संसदीय समिति उसको जोडबलमा बनायो, अनि रासोपाले आफूलाई नेपाली काङ्ग्रेसको वैकल्पिक पार्टी भन्छ, खालि एउटा घटनामा मात्रै सीमित छैन नि त, यो त राजनीतिक आयाममा नि हेर्न पर्यो।
हो, त्यही त भन्दैछु त म। तत्कालको अवस्थामा मैले भने त तत्कालको अवस्थामा देखिएको थियो, तर सहकारीको रकम अपचलन गरेको कुरो प्रमाणित भएन।
प्रमाणित नभइसकेपछि नेपाली काङ्ग्रेसको गगन थापा त्यसपछि बोल्या सुन्नु भएको छ र त्यसपछि विश्वप्रकाश शर्मा बोल्या सुन्नु भएको छ? सुनिएन नि त।
बोलिरहेछन् अलिअलि
होइन, जुन ढङ्गले पहिले बोलेका थिए प्रमाणै हातमा हल्लाएर संसदमा यी
भने अहिले पक्राउ, रवि लामिछानेलाई पक्राउ गराउन त गगन थापाको पनि ठुलो भूमिका रह्यो नि त।
होला, हुन सक्छ, तथापि
गगन थापाको भूमिका रह्यो। आरजु राणाले त रवि लामिछानेलाई पक्राउ नगर्ने हो भने म रिसाएँ भनेर केपी ओलीसँग गएर घुर्की लगाइन् अरे, बाहिर आइरहेछ सबै कुराहरू। आरजु राणा रिसाइसके पछाडि केपी ओली बाध्य भए रवि लामिछानेलाई समाउन भन्ने कुरा पनि आयो नि त।
होइन, यो सत्ता समीकरण बनेकै तपाईँको रवि लामिछानेलाई कारबाही गर्नको निम्ति हो भन्ने कुरो रवि लामिछानेले उजागर गरिसकेका छन् सबभन्दा पहिले हो।
त्यही दिन सहमति भएको थियो रविलाई जेल हाल्ने भनेर उनले बोले।
तर यो सरकार बन्दा बित्तिकै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बोल्या पनि त सम्झना गर्नुहोस् तपाईँले। यो सरकारले गरेका हरेक गलत कामहरूको भारी चाहिँ नेपाली काङ्ग्रेसले बोक्ने छैन बोलेका थिए। यस्तै खालको प्रतिशोधपूर्ण राजनीति नै गर्ने हो भने को टिक्ला र त? अब को टिक्ला भन्नुहोस् त? दोषी नै नभए पनि कारवाहीको दायरामा तानिनुपर्ने अवस्था त देखियो नि त। प्रहरी प्रशासनले के गर्ने? सरकारले लाए हराएको काम गर्ने। प्रहरीले माग गरेपछि अदालतले आदेश जारी गर्छ, पक्राउ पुर्जी जारी गर्ने अदालतको एउटा परम्परागत एउटा अभ्यासै छ। प्रहरीले माग गर्यो भने पक्राउ पुर्जी जारी गर्ने, फल्नालाई पक्राउ गर्नुपर्ने भयो, आदेश पाउँ, पक्राउ गर्ने आदेश पाउँ भनेर प्रहरी माग्न गयो भने अदालतले त्यो आदेश दिने परम्परा छ। छानबिनको निम्ति केही दिनसम्म थुनामा राख्न पर्ने भो भनेर प्रहरीले माग्छ, अदालतले दिने परम्परा छ। कति दिन दिने? छविलाल जोशीको सन्दर्भमा तपाईँको 5 दिन 5 दिन 5 दिन हुँदै आएर हिजो एकैपटक 20 दिन थपियो। रवि लामिछानेलाई पक्राउ गरेपछि यो सङ्केत स्पष्ट छ कि 20 दिनसम्म घटीमा पनि रवि लामिछानेलाई राख्छ भन्ने कुरो देखिया छ।
रवि लामिछाने पनि भित्र हुन्छन्
तर रवि लामिछानेलाई 20 दिन मात्रै राख्दैनन्। रवि लामिछानेलाई विभिन्न खालका आरोपहरू लगाउनको निम्ति ठुलो षड्यन्त्र राज्य संयन्त्रमा एउटा योजना नै बनिया हो। यो योजना बनेको कुरो त
भने एकदमै योजनाबद्ध षड्यन्त्रका तानाबानाहरू बुनेर नै रवि लामिछाने अहिले पक्राउ परेका छन्।
पक्राउ पर्या हुन्।
यति सजिलै छोड्ने, निस्किने, 20 दिनपछि निक्लिने, धरोटीमा छोड्ने भन्ने पनि देखिँदैन।
पक्राउ पुर्जीमा कास्की प्रहरीले लेखेका शब्दले नै प्रष्ट गर्छ कि उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा लाग्दैछ। सङ्गठित अपराधको मुद्दा लागिसकेपछि तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाग्छ। अब त्यसपछि के के जोड्न सक्ने हुन् यिनीहरूले सबै कुरा जोड्दै जान्छ, गर्ने कुरा छ।
भनेको सके जति गर्ने नै कुरा छ। त सर, जस्तो यो प्रकरणले हाम्रा राज्यका संयन्त्रहरू कसरी दुरुपयोग हुन्छन् भन्ने कुराको एउटा नाङ्गो उदाहरण भएन र यही व्यक्ति यही मुद्दा 3 महिना अगाडि र 3 महिना पछाडि के के भयो भन्ने कुराको छर्लङ्ग देखिएन र आजभन्दा 3 महिना अगाडि यो देशको गृहमन्त्री थिए रवि लामिछाने।
नाङ्गो अब त्योभन्दा अर्को त्योभन्दा अर्को त्योभन्दा अर्को सुन्नुहोस् न, रवि अब नेकपा एमालेका केही नेताहरूले सामाजिक सञ्जालमा राखेको मैले पढिरहेको छु। 65 करोड तपाईँले अपचलन गरेको जो रकम हो, जो खर्च गरेको रकम हो, त्यो रकम बारेमा तपाईँले जवाब दिनुहोस्, तपाईँ छुटिहाल्नुहुन्छ नि, अदालतबाट चोखिहाल्नुहुन्छ नि। पढ्नुभयो होला तपाईँले पनि, सामाजिक सञ्जालमा आइरहेछ नेकपा एमालेको नेतृत्व पङ्क्तिबाट। म के प्रश्न गर्छु भने उहाँहरूलाई, मिनबहादुर गुरुङलाई 1 अर्ब 53 करोड रुपियाँ राजस्व बापतमा तिर्नुपर्ने भनेर सर्वोच्च अदालतले ठहर गरे होइन र? त्यो सर्वोच्च अदालतले ठहर गरेको रकम असुल गर्नुपर्ने व्यक्तिसँग नेकपा एमालेको नेतृत्वले नजराना किन लियो? राज्य कोषलाई दाखिला गर्नुपर्ने रकम दाखिला गराउने कि नजराना प्राप्त गरेर उसलाई छुट दिने? नेपाल विद्युत प्राधिकरणको 22 अर्ब कति 88 करोड रकम हो क्यारे? नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल तिर्नुपर्ने व्यापारीहरूलाई त्यो महसुल तिराउनतर्फ, राज्य कोषमा दाखिला गराउनतर्फ नलागेर नजराना लिनेतर्फ किन गयो सरकार? प्रश्न छ। अनि कुलमान घिसिङलाई 4 वर्ष, विगत 4 वर्षको विवरण मागियो। 4 वर्षको विवरण 15 दिनमा उपलब्ध गरा। अनि कतिपय विवरणहरू यस्ता हुन्छन्, कागजी विवरणहरू 1 वर्ष बितिसकेपछि तिनी सडाएर फालिन्छन्, जलाइन्छन्, नष्ट गरिन्छन्। नष्ट गरिने र नष्ट नगरिने दुई थरी हुन्छन्। सरकारी कागजहरू, कार्यालयका कागजहरू, ती कागजहरू एक एक वर्षमा पनि सडाउने हुन्छन्, कतिपय कतिपय दस्तावेजको रूपमा रहन्छन्। सबै कागजहरू राख्ने हो भने त त्यो नेपाल विद्युत प्राधिकरणको जो केन्द्रीय कार्यालय छ त्यो कार्यालयका प्रत्येक कोठा टनाटन भएर पनि अटाउने ठाउँ हुँदैन त्यहाँ। अब यो 15 बुँदे जो स्पष्टीकरण माग गरिएको छ यो के हो? राज्य संयन्त्र कता जाँदैछ? कसरी सञ्चालन हुँदैछ?
रवि लामिछाने पछाडि कुलमान घिसिङलाई कारवाही गर्दैछ, निशानामा कुलमान घिसिङ तयार छन्।
कुलमान घिसिङ निशानामा छ। कुलमान घिसिङले विद्युत प्राधिकरणको महसुल बुझाउ, अन्यथा विद्युत लाइन काटिन्छ भनेर फेरि सूचना जारी गरेका छन्। त्यो देशको हितमा छ कि छैन? राज्य कोषमा दाखिला गर, होइन भने तिमीहरूको लाइन काटिन्छ। लाइन काटिएपछि के राज्यलाई नोक्सानी हुने हो? व्यापारीहरूको कुनै स्वार्थ छैन त्यहाँ। कम्पनी बन्द होला, कम्पनीको लाइन काटियो भने केही दिनलाई जेनेरेटरले चलाउलान्, सधैँभरि चलाउन त सकिँदैन। तर अरबौँ रुपियाँ राज्य कोषमा दाखिला गर्नुभन्दा बरु जेनेरेटरबाटै चलाउला भन्ने खालको दम्ब पनि होला व्यापारीहरूमा।
ल हेर्नुहोस् न सर, हिजोको दिनमा प्रधानमन्त्री संसदबाट बोलिदिएर रवि लामिछाने निर्दोष छ भन्थे, प्रमुख अब केपी ओलीले समिति नै बन्नु पर्दैन भन्थे, खालि काङ्ग्रेसले एउटा विषय गरिरहेको थियो, महान्यायाधिवक्ता मुद्दा नै चलाउनु पर्दैन भन्थे। यति मात्र होइन, प्रहरी प्रमुखले संसदीय समितिमा आएर रवि लामिछाने विरुद्ध केही प्रमाणै भेटेन हजुर अनुसन्धान गर्नलाई भनेर अहिलेका आइजीले बोलेका छन्।
समेत बोल्या,
अहिले फेरि पक्राउ पर्ची जारी गरिरहेछ।
आफ्नै मुखमा कालो पोतिरहेछन् यिनीहरूले।
ल हेर्नुहोस् त, प्रहरी प्रमुख उनले नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन।
हेर्नु, प्रश्न छ नि त, जनताले कसरी बुझ्ने? अब भन्नुहोस्, जनताले कसरी बुझ्ने यिनीहरूलाई? सरकारी निकायलाई जनताले कसरी बुझ्ने? अब
नेपाल प्रहरी चाहिँ सत्ताको कठपुतली भन्दा बढी हुँदो रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण भयो यो केस चाहिँ।
भयो, यो छर्लङ्ग छ।
हिजो निर्दोष, आज त्यही मान्छे दोषी भनेर फेरि पक्राउ पुर्जी जारी गरेर पक्राउ गरिराखेका छ।
अनि यो खालको व्यथिति, यो खालको व्यथिति होइन, यो त प्रहरीलाई त आजदेखि हिजोसम्म तपाईँको किरण बज्राचार्यको कत्रो गुणगान हुन्थ्यो जति बेला उनी सिआइबीको प्रमुखकै रूपमा कार्यरत थिइन्।
प्रहरीलाई एकदम निकम्मा बनाइसकेका छन् है राजनीतिक दलहरूले, नेताहरूले। प्रहरीलाई के दोष दिनु? प्रहरी त आदेश पालक हो, आदेश दियो।
उनलाई हटाउने बेलामा कसरी अपमानित गरेर हटाइयो? श्यामलाल गेवालीलाई हटाउने बेला श्यामलाल गेवाली कार्यरत रहँदासम्म उनले हाय श्यामलाल गेवाली, हाय श्यामलाल गेवाली भनेर प्रहरी निकायमा अब्बल दर्जाको अधिकृत भनेर चर्चा गरियो। तर उनलाई हटाउने बेला कसरी हटाइयो? बदनाम पात्र बनाएर हटाइया छ। त्यसपछि अब अहिले दीपक थापाजी आउनु भएको छ। दीपक थापा त हो होइन,
हो हो।
उहाँ पनि अब्बल दर्जाकै अधिकृत हो, राम्रो आफ्नो पर्फर्मेन्स उहाँले राम्रो देखाउनु भएको छ। तर भोलि उहाँलाई पनि त्यही किसिमबाट बलिको बोको अर्को आउने गृहमन्त्रीले नबनाउला भन्न सकिन्छ र? अहिले रवि लामिछानेलाई पक्राउ गर्ने सिआइबी प्रमुख को भयो त? दीपक थापाजी हुनुभयो। भोलि फेरि रवि लामिछाने अथवा रवि लामिछानेको पक्षधर व्यक्तित्व कोही गृहमन्त्री भयो भने रवि लामिछानेलाई के अरे दीपक थापालाई निशाना बनाउने यो प्रवृत्ति राजनीतिक नेतृत्वमा विकसित भइरहेछ।